पेट्रोलियम पदार्थमा फेरि भारी मूल्य वृद्धि। पेट्रोलमा प्रति लिटर 21, डिजेलमा 27 रुपियाँले बढ्यो। काठमाडौँमा फेरि हैजाको त्रास, थप 3 जनामा हैजाको आशंका, आशंका गरेकालाई टेकु अस्पतालको आइसियुमा भर्ना। काठमाडौँको नीति कार्यक्रममा ज्येष्ठ नागरिकलाई सुविधै सुविधा, दोब्बरले बढ्यो भत्ता, औषधि उपचार फ्री। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले भार भैलो। जापान बस्दै आएकी महिलाको नक्कली मृत्यु दर्ता, श्रीमान खडा गरी 11 आना जग्गा बिक्री। दुर्गा प्रसाईलाई भेटेका व्यक्ति दुबईका असली राजकुमार नभएको खुलासा। सरकारले रोक्यो सदस्यका सबै औपचारिक कार्यक्रम। प्रसाईले दिएको सुनको लौरोबारे अनुसन्धान सुरु। अखिल क्रान्तिकारीको बैठकमा हात हालाहाल, स्थितिलाई नियन्त्रणमा लिन प्रहरी बोलायो। उपेन्द्रलाई रेणुको घुर्की, पार्टीले फिर्ता बोलाए पनि मन्त्री छाड्दिन। जनकपुर धामका उपमेयरमाथि आक्रमण, अग्निपथ योजना फिर्ता लिइने छैन, भारतीय सेनाको धम्की। अमेरिकाबाट कोरोना विरुद्धको खोप आए लगत्तै साथै प्रदेशमा पठाइयो। बिहिबारदेखि बालबालिकालाई खोप दिइने। मानिसलाई आक्रमण गर्ने 4वटा बाघ नियन्त्रणमा। अदालत परिसरबाटै भाग्ने अभियुक्त 3 घण्टा नबित्दै फेरि पक्राउ। दर्शकवृन्दहरू नमस्कार, राङ्सो सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 असार 6 गते सोमबार। आज दिनभर चर्चामा रहेको महत्त्वपूर्ण समाचारको साथमा म राजेन्द्र मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बैठकले डिजेल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँले र पेट्रोलमा प्रति लिटर 21 रुपियाँले मूल्य वृद्धि गरेको हो। बढेको मूल्य आज राति 12 बजेदेखि लागू हुने निगमले जनाएको छ। यससँगै 1 लिटर पेट्रोलको मूल्य 199 रुपियाँ पुगेको छ। यसैगरी 1 लिटर डिजेल र मट्टीतेल किन्न 192 रुपियाँ तिर्नुपर्नेछ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपियाँले वृद्धि गरी 185 रुपियाँ प्रति लिटर पुर्याएको छ। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरको मूल्य वृद्धि गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। बिहिबारदेखि बालबालिकालाई कोरोना विरुद्धको खोप अमेरिकाबाट आए लगत्तै सातै प्रदेशमा पठाइयो। आउँदो बिहिबारदेखि 27 जिल्लाका बालबालिकालाई लगाउन पुग्ने कोरोना विरुद्धको खोप प्रदेशमा पठाउन थालेको सरकारले जनाएको छ। स्वास्थ्य सेवा विभागका अनुसार हिजो अमेरिकाबाट आएको कोभ्याक्स सुविधा अन्तर्गत पहिलो लटको 22 लाख मात्रा खोप प्रदेशमा रहेको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा पठाएको हो। प्रदेश कार्यालयले जिल्लामा पठाएपछि सम्बन्धित स्वास्थ्य कार्यालयले खोप केन्द्र तोक्ने विभागले जनाएको छ। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने खोप अभियान विद्यालय केन्द्रित गर्ने गरी बताएको छ। पहिलो चरणमा प्रदेश नम्बर 1 का झापा, इलाम, सुनसरी, मोरङ, मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्सा, बागमती प्रदेशको मकवानपुर, सिन्धुली, चितवन, काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, गण्डकी प्रदेशको कास्की, नवलपरासी पूर्वमा खोप अभियान चल्नेछ। यस्तै लुम्बिनी प्रदेशको नवलपरासी, पश्चिम रूपन्देही, दाङ, बाँके, बर्दिया, कर्णाली प्रदेशको सुर्खेत तथा सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप लगाइने विभागले जनाएको छ। पहिलो मात्रा लगाएको 3 हप्तापछि दोस्रो मात्रा लगाउने तयारी गरिएको छ। पहिलो चरणमा असार 9 गतेदेखि 15 गतेसम्म 27 जिल्ला र दोस्रो चरणमा भदौ 5 गतेदेखि 11 गतेसम्म बाँकी 50 जिल्लामा खोप अभियान सञ्चालन हुने स्वास्थ्य सेवा विभागले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। सरकारले रोक्यो दुबईका राजपरिवारका सदस्यका सबै औपचारिक कार्यक्रम। नेपाल सरकारले दुबईका राजपरिवार सदस्य शेख मोहम्मद माक्तुम जुमाला माक्तुमको सबै औपचारिक कार्यक्रम रोकेको छ। माक्तुम मेडिकल व्यवसायी दुर्गा प्रसाईको निमन्त्रणामा शनिबार नेपाल आएका थिए।
सरकारी संयन्त्रको जानकारी बिना औपचारिक कार्यक्रममा सहभागी भएको भन्दै उनी सहभागी हुने भनिएका सबै कार्यक्रममा रोक लगाएको गृह मन्त्रालय उच्च स्रोतले जनाएको छ। 3 दिने नेपाल भ्रमणका लागि शनिबार काठमाडौँ आएका थिए। माक्तुम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै झापा गएका थिए। विदेशबाट उच्च तहको पाहुना आउँदा सरकारको स्वीकृति लिनुपर्ने तर अनुमति नलिएकाले पूर्वनिर्धारित कार्यक्रममा रोक लगाएको झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताएका छन्। परराष्ट्र मन्त्रालयले पनि दुबईको राज परिवारका सदस्य नेपाल आएको भन्ने बाहेक कुनै पनि जानकारी नभएको बताएको छ। माक्तुमले विमानस्थलमा उत्रिए लगत्तै व्यवसायी प्रसाईलाई सुनको लौरो उपहार दिएका थिए। उपहारको तस्बिर सार्वजनिक भएसँगै चौतर्फी आलोचना भएको थियो। पूर्वनिर्धारित कार्यक्रम रद्द भएपछि माक्तुम सोमबार पोखरा जाने भएका छन्। त्यसपछि उनी स्वदेश फर्किनेछन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। थप 3 जनामा हैजाको आशंका देखिएका टेकु अस्पतालको आइसियुमा भर्ना। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै गएका छन्। आइतबार मात्रै टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा थप 3 जनामा हैजाको आशंका गरिएको हो। अस्पतालका निर्देशक डाक्टर मनिषा रावलका अनुसार तिनैजनालाई हैजाको आशंकामा अस्पतालमा भर्ना गरिएको छ। डाक्टर रावलका अनुसार काठमाडौँका विभिन्न ठाउँमा 65, 55 र 28 वर्षीय 3 जना हैजाका लक्षण लिएर आएपछि आइसियुमा भर्ना गरिएको हो। उनीहरूलाई हैजा भए नभएको पुष्टि गर्न थप परीक्षणका लागि पठाएको डाक्टर रावलले जानकारी दिएका छन्। प्रदूषित पानी र खानाका कारण गर्मी महिनामा झाडा पखालाका कारण हैजाका बिरामी बढ्दै गएकोले सचेत रहन डाक्टर रावलले आग्रह गरेका छन्। आइतबार अस्पतालमा भर्ना भएका बागबजारका दुई दिदीबहिनीमा हैजा पुष्टि भएको थियो। दिशाको कल्चर गर्दा हैजा पुष्टि भएको अस्पतालमा सूचना अधिकारी नवराज गौतमले जानकारी दिएका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार नै एउटा प्रेस विज्ञप्ति जारी गर्दै आम सर्वसाधारणलाई हैजाबाट जोगिन विशेष सावधानी अपनाउन आग्रह गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। काठमाडौँको नीति कार्यक्रममा ज्येष्ठ नागरिकलाई सुविधै सुविधा, दोब्बरले बढ्यो भत्ता, औषधि उपचार फ्री। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार मेयर बालेन्द्र शाहले ज्येष्ठ अशक्त नागरिकको भत्ता दोब्बर पार्ने तथा औषधि उपचार निशुल्क उपलब्ध गराउने गरी आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। उक्त नीति कार्यक्रममा महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकहरूलाई साविकमा दिइँदै आइरहेको वार्षिक 3000 रुपैयाँ भत्तालाई बढाएर 6000 पुर्याएको छ। त्यसैगरी यही असार मसान्तसम्म 75 वर्ष उमेर पुरा भएका वरिष्ठ ज्येष्ठ नागरिकलाई मासिक 1000का दरले वार्षिक 12,000 उपलब्ध गराउँदै आएको महानगर विशेष भत्तालाई निरन्तरता दिइने उल्लेख छ। 70 वर्ष नागेका वरिष्ठ ज्येष्ठ नागरिकहरूको घरमा गई 70 वर्ष नागेका वरिष्ठ ज्येष्ठ नागरिकहरूको घरमा गई स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइने पनि उल्लेख छ। 70 वर्ष नागेका वरिष्ठ ज्येष्ठ नागरिकलाई महानगरपालिकाका वडा कार्यालयहरूसँग समन्वय गरी सरकारले तोकेको औषधिहरू निशुल्क उपलब्ध गराउन आवश्यक समन्वय गरिने पनि नीति कार्यक्रममा राखिएको छ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभव पुस्तान्तरण र हस्तान्तरण गर्न वडा स्तरमा ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गरिने तथा वडामा रहेका ज्येष्ठ नागरिक मिलन केन्द्रहरूसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गर्ने पनि समेटिएको छ। नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकमा देखा पर्ने विशेष रोगहरू अल्जाइमर्स, पार्किन्सन्स आदिको उपचार गर्ने अस्पतालहरूसँग सहकार्य गरी ज्येष्ठ नागरिक उपचार कक्षा स्थापना गरी ज्येष्ठ नागरिक उपचार कक्ष स्थापना गरी सञ्चालनमा ल्याउन आवश्यक सहयोग र समन्वय गरिने पनि उल्लेख छ। अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूका लागि सिप विकास तथा अपाङ्गता भएका अभिभावकहरूका लागि स्याहार सिपका तालिम कार्यक्रम सञ्चालन गरिने र अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सहायक सामग्री निःशुल्क वितरण गरिने उल्लेख छ। महानगर क्षेत्रभित्र रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अपाङ्ग मैत्री एटिएम मेसिन समेत सञ्चालन गर्न आवश्यक समन्वय गरिने कार्यक्रम पनि राखिएको छ।
2078 असार मसान्तभित्र 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई मेयर विशेष भत्ता बापत वार्षिक 12,000 रुपैयाँ उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइएको छ। समूहमा आबद्ध महिलाहरूलाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराई आत्मनिर्भर गराउन 120 जनालाई उद्यमशीलता तालिम प्रदान गरिएको छ। 2078 असार मसान्तभित्र 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई मेयर विशेष भत्ता बापत वार्षिक 12,000 रुपैयाँ उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइएको छ। नेपाल भाषा संस्कृति सम्पदाको अध्ययन अनुसन्धान गर्ने उद्देश्यले महानगरपालिकाको स्वामित्वमा रहेको 22 वडा स्थित धर्मपथको जग्गा ये देय सांस्कृतिक छेँ निर्माण कार्य सुरु भएको छ। काठमाडौँ महानगर क्षेत्रभित्र बिग्रेका ढल बाटोको थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको पूर्वाधार एम्बुलेन्सको सञ्चालन ल्याइएको छ। काष्ठमण्डप पुनर्निर्माण कार्य सम्पन्न भएको छ। कमल पोखरीको पहिलो चरणको सौन्दर्यीकरण तथा पुनर्निर्माण कार्य सम्पन्न भई दोस्रो चरणको कार्यको प्रारम्भिक डिजाइन कार्य सम्पन्न भएको छ। महानगरपालिका क्षेत्रभित्र रहेका।
त्यसैगरी हामीसँग अर्को समाचार छ, जनकपुर धामका उपमेयरमाथि आक्रमण। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयरमाथि केही व्यक्तिले आक्रमण गरेको बुझिएको छ। आइतबार दिउँसो करिब 1:30-2 बजेतिर जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 लादोबेला स्थित रामजानकी दुल्हा दुल्हन मन्दिरको अतिक्रमित जग्गा खाली गराउन माग गर्दै ज्ञापनपत्र बुझाउन गएका समूहमा रहेका केही व्यक्तिले उनीमाथि आक्रमण गरेका हुन्। स्रोतका अनुसार ती व्यक्तिहरू वडा अध्यक्ष राघवेन्द्र शाहको अगुवाईमा मेयर मनोज शाहलाई ज्ञापनपत्र बुझाउन गएका थिए। मेयर नभेटाएपछि ती समूहले कार्यालयमा खुलिरहेका उपमेयर किशोरी शाहलाई ज्ञापन बुझाउँदै चाँडोभन्दा चाँडो अतिक्रमित जग्गा खाली गराउन माग गरिरहेकै क्रममा विवाद भएपछि समूहमा सहभागी एक व्यक्तिले उनीमाथि मुक्का प्रहार गरेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ, अखिल क्रान्तिकारीको बैठकमा हातहाल स्थितिलाई नियन्त्रणमा लिन प्रहरी बोलाइयो। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको तेस्रो विस्तारित बैठकमा हात हालहाल भएपछि प्रहरी बोलाएको छ। केन्द्रीय समितिलाई पूर्णता दिन बोलाएको बैठकमा उपाध्यक्ष पवन कार्की समूहलाई व्यवस्था गरेको भन्दै होहल्ला गरिएपछि बैठक स्थलमा हात हालहाल भएको हो। सो घटना लगत्तै प्रहरी बोलाएर स्थितिलाई सामान्य बनाएको अध्यक्ष पञ्चा सिंहले जानकारी दिएकी छिन्। आफू निकटलाई मात्रै केन्द्रीय समितिमा पारेको तथा पदाधिकारी चयन गरेको भन्दै कार्की समूहले बैठकमा नाराबाजी गर्दै फ्याक्सन इन्चार्ज हितमान साकेको राजीनामा समेत माग गरेका थिए।
विधि पद्धति लागू गर। विधि पद्धति लागू गर। विधि विधान लागू गर। विधि विधान लागू गर। विधि विधान लागू गर। लाला फ्याक्सन इन्चार्ज राजीनामा दे। अवैध जुमबैठक खारेज गर। अवैध जुमबैठक खारेज गर। विधि विधान लागू गर। विधि विधान लागू गर। तानाशाह चल्दैन, तानाशाह चल्दैन।
राइसा सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। पेट्रोलियम पदार्थमा फेरि भारी मूल्य वृद्धि, पेट्रोलमा प्रति लिटर 21, डिजेलमा 27 रुपियाँले बढ्यो। काठमाडौँमा फेरि हैजाको त्रास, थप 3 जनामा हैजाको आशंका, आशंका गरेकालाई टेकु अस्पतालको आइसियुमा भर्ना।
काठमाडौँको नीति कार्यक्रममा ज्येष्ठ नागरिकलाई सुविधै सुविधा, दोब्बरले बढ्यो भत्ता, औषधि उपचार फ्री। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले भाड भैलो। जापान बस्दै आएकी महिलाको नक्कली मृत्यु दर्ता, श्रीमान खडा गरी 11 आना जग्गा बिक्री। दुर्गा प्रसाईलाई भेटेका व्यक्ति दुबईका असली राजकुमार नभएको खुलासा। सरकारले रोक्यो सदस्यका सबै औपचारिक कार्यक्रम। प्रसाईले दिएको सुनको लौरोबारे अनुसन्धान सुरु। अखिल क्रान्तिकारीको बैठकमा हात हालाहाल, स्थितिलाई नियन्त्रणमा लिन प्रहरी बोलायो। उपेन्द्रलाई रेणुको घुर्की, पार्टीले फिर्ता बोलाए पनि मन्त्री छाड्दिन। जनकपुर धामका उपमेयरमाथि आक्रमण, अग्निपथ योजना फिर्ता लिइने छैन, भारतीय सेनाको धम्की। अमेरिकाबाट कोरोना विरुद्धको खोप आए लगत्तै साथै प्रदेशमा पठाइयो। बिहिबारदेखि बालबालिकालाई खोप दिइने। मानिसलाई आक्रमण गर्ने चारवटा बाघ नियन्त्रणमा। अदालत परिसरबाटै भाग्ने अभियुक्त 3 घण्टा नबित्दै फेरि पक्राउ।